एउटा बोतलको 13-14 रुपियाँ भनेर लुखुर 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 हेर्दैछु है। सामान अलि पानी परेर चाहिँ यसो दौड्यौँ, जे होस् काम नहुनेहरूलाई रोजगारी भएको छ। हेलो एभ्रिवान, welcome छ है मेरो युट्युब च्यानलमा। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। म चाहिँ ठिकै छु, आज छुट्टी थिएँ। यसो पानी परिरहेछ, बाहिरको यो मौसम हेर्दा चाहिँ त्यति राम्रो छैन है, बादल लागिरहेछ, सिमसिम पानी परिरहेछ। सो म चाहिँ उठेर मार्केटतिर लागिसकेँ है त। चट्ट उठ्ने बित्तिकै मार्केट अब आफ्नै गल्ली ठाउँ जस्तो भइसक्यो। सो अब तलपट्टि हेऱ्यो भने त अब होइन, चप्पल र हाफ कट्टुमै लुखुर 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 हिँडिरहेको छु। सो हातमा भने 8-9 वटा बोतल समातेर लुखुर लुखुर हिँड्दैछु बेच्न। मैले चाहिँ बेचेको छैन। सो किन बेच्न थाल्यो भनेको तपाईँहरूलाई थाहा छ नि त। यहाँ त्यो भाँडामा चाहिँ लिक्विड सकिरहेको रहेछ, कोही केटाहरूले किन्न मान्दैन। अब त्यहाँ भएको बोतल मैले टिपेर चाहिँ त्यो भाँडामा चाहिँ लिक्विड किनेर राख्नु पर्ला क्या। अब सबैले खाने भयो यो बोतल छु त त्यहाँ जम्मा भएको थियो, टन्नै छ खान त। मैले चाहिँ अब म कहिले बेच्दिनँ, 10-11 वटा यसो 5 रुपियाँ पनि आउँछ नि, किन होइन आफ्नो मात्र खल्तीबाट कति गर्नु क्या। यसो यो बोतलबाट कसरी पैसा आउँदो रहेछ त्यो पनि हेरौँ आज, यसो तपाईँहरूलाई पनि देखाइदिउँ न त भनेर है त। आजभोलि चाहिँ जबलेस हुनेहरूलाई पनि जब भएको छ, यो बोतलहरू बेचेर पनि पैसा कमाउन सकिन्छ अहिले चाहिँ। पहिला चाहिँ जथाभावी धेरै जस्तो थिएन क्या यो मिसिनहरू। अहिले चाहिँ सेन्जेन भएपछि चाहिँ एभ्री वेयर एभ्री ठाउँ जस्तो मार्केट जस्तै ठुल्ठुलो जुन मार्केटको अगाडितिर चाहिँ राखेको हुन्छ है, मलतिर पनि राखेको हुन्छ मिसिनहरू। तपाईँहरूले बोतल एउटा बोतल बराबर तपाईँले नेपाली रुपियाँ 14-15 रुपियाँ कमाउनु हुन्छ क्या। यहाँको 50 बानी आउँछ, 50 बानी भनेको नेपाली अब जस्तै 1 रुपियाँ ल्याउको नेपाली अब रेट अनुसारले हुन्छ, कहिले 29, 28, 30 त्यस्तो पुगिरहेको हुन्छ। 14, 13-14 रुपियाँ भनौँ नि त, एउटा बोतलको 13-14 रुपियाँ भनेर सोच्नुहोस् के गाइज। हेर्नुहोस् है त, म अब यहाँ सानो टिनको बट्टा सट्टा भेट्यो भने टिपिहाल्छ है त, किनभने त्यो चाहिँ 13-14 रुपियाँ आजको लागि है। फेरि मेरो त काम छ नि, यदि कामलेस भएछ भने don't worry guys, टिप्नुपर्छ, किनभने ठुलो पल्टेर त्यो भनेर हुँदैन। सफा भयो भने त टिपिहाल्छु, गार्बेजतिर हेरेको के। अയ്या काम भन्ने सानो ठुलो हुँदैन। मान्छेले फेरि मलाई आमा बोटो ल्याउँदै हिँडेछ भन्ने पनि बेर छैन। युट्युबरको जिन्दगी यहाँ हुँ भन्ला है। काम भने सानो ठुलो हुँदैन। यदि काम भएन, कामले जबलेस भयो भने अभियसली नै गर्नुपर्छ क्या, मर्नुभन्दा बौलाउनु बेस्ट गाइज। पैसा कमाउनु जसरी भयो नि होइन। मान्छेहरूले आजभोलि यहीँको मान्छेहरू त मास्क लगाएर तपाईँहरू लाज लागेर होला होइन, पुरा डस्टबिन बिहान काममा जाँदा क्या डस्टबिनहरू कस्तो चक्लेटै चक्लेट खसेछ यहाँ, त्यहाँ देखिरहनु भएको छ, चक्लेटै चक्लेट 4वटा जति खसेछ। के टिप्नु है, म बच्चाहरू पनि छ यहाँ, झोलामा त्यो पनि गरिरहेछ। अहिलेको यो सेन्जेन भएपछि अलिकति त्यो चाहिँ भएको छ है। यो चाहिँ तपाईँहरूको अहिले त किन्दा पनि 50 रुपियाँ नै काटेर आएको हुन्छ क्या यो तपाईँहरूको बोतलहरूको, जुन जबलेसहरूलाई चाहिँ जब नहुने एकदमै केही गरेर है भोकभोकै नमरोस् भनेर चाहिँ यस्तो गरेको भनेर सुन्छु, कतिपय मान्छेहरूले त्यसै भन्छ है। त्यो पनि एकदमै गुड राइट हो। हाम्रो देशमा पनि यस्तै भइदियो भने चाहिँ अति नै राम्रो हुने थियो जस्तो लाग्छ। किनभने खाने मान्छेले त खाने मुखलाई जुङ्गाले कहिले पनि सेक्दैन। सो तर पनि अब त्यसमा लगाइदियोस् के, 50 पैसा 1 रुपियाँ लगाइदियोस्, खाइहाल्छ खाने मान्छेले। अब 1 रुपियाँको लागि भनेर त्यो जम्मा गर्नेले गरिहाल्छ, धनी मान्छेले त गर्दैन, फ्याँकिदिन्छ। सो फ्याँके तापनि त्यसलाई चाहिँ रियुज हुने भयो नि त, धेरै फोहोरको हुने सम्भावना नि कम हुन्छ। नेपाल पनि यस्तै गऱ्यो भने अब कतिपय एउटा बोतल प्लास्टिक टिनको।
त्यसलाई रोक्न सक्यो भने पनि धेरै नियन्त्रण हुन्छ क्या। जुन यस्तो सिस्टमले चाहिँ त्योहरू चाहिँ स्टप पनि हुन्छ र एकदमै रोजगार नभएकोलाई चाहिँ रोजगारी पनि पाउँछ र प्रदान भएको जस्तो होइन प्रदानै भइरहेछ। कति अहिले बिहान बेलुका पुरा हिँडिरहेको हुन्छ क्या। सो म चाहिँ यतातिर हिँडिरहेको छु, अगाडि पुलिस भ्यान पनि छ हो, के भयो। हामी चट्ट मार्केटतिर जाँदैछौँ, हामी जान्छौँ है त। सरासर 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 अब यहाँ राख्छौँ, त्यहाँ अगाडि त्यो छ। अब मार्केट पनि आउन थालिसक्यो गाइस। अलि पानी परेर चाहिँ यसो दौड्यौँ न, अलिकति फिटनेस पनि हुन्छ। चट्ट कि मलाई त हेर्छ त दौडेर होला, क्यामेरा यो भएर पनि होला। ट्याक्क मार्केटमा पनि आइपुगिसक्यो। उ त्यहाँ मान्छे हेर्नु, आमामामा कति मान्छे यार, नेपाली गाइजहरू हो क्या। आमामामा ऊ त्यहाँ छ मिसिन चाहिँ, हेरिदिउँ है त कसरी हुँदो रहेछ। यहाँको मान्छेहरू नि पुरा त्यो गरेको छ। यहाँ छ है त, कसरी हुँदो रहेछ हेरौँ न हामी पनि। ल म यहाँ आइसकेको छु, अब यहाँ हाल्छ है त। खन्द्रौँ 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 यहाँ हाल्छ। अब यहाँ हालेर पानी परिरहेछ क्या पुरा। Set damage. म तपाईँहरूलाई देखाउँछु है कस्तो कस्तो हाल्नुहुन्छ हुँदैन। यस्तो कुचेकोहरू मिलेन, तपाईँहरूको यो पनि भएन, यो पनि भएन, अनि तपाईँहरूको पानी भएको पनि भएन। यस्तोहरू चाहिँ हाल्नुपर्छ भनेर देखाएको। ल यहाँ हालिदिउँ है त, मेरो पनि हालिदिउँ, हुन्छ कि हुँदैन। Let's go. गयो गयो, 50 रोन आइसक्यो है गाइज, 50 रोन आइसक्यो यार, 50 रोन आइसक्यो। आमा 1 रुपियाँ आइसक्यो गाइज। बालेन सर, बालेन हाम्रो बालेन सरले राख्नु पऱ्यो कि यस्तो मेसिन गाइज। What is this? गयो गाइज, गयो गयो यार, गयो गयो यार। 50 रानी आउँछ हो, 50 रानी। 2 रुपियाँ भइसक्यो, 2 रुपियाँ भइसक्यो। अब यो पानीको बोतल है त, 2 रुपियाँ 50 पैसा भइसक्यो है। अब अर्को सारा सारा हालिदिउँ। 10 पैसा भएछ, ल भयो। हुन्छ सुमेश काटा। ल 6 रुपियाँ 50 पैसा आयो। अब यो क्यारिफोर मार्केटमा जान्छ हौ। त्यो बुढी आमाले डिस्टर्ब गर्यो क्या, छिटो छिटो गर भनेर, त्यस्तो बोल्न पाएन। पानी पऱ्यो क्या, एकदमै पानी परिरहेको। ल हाम्रो बालेन सरले पनि यस्तो राख्यो भने त राम्रो हुन्छ। यसले त टन्नै लिएर आएको रहेछ, कति कोचारे हो। उता जान्छौँ है त, एउटा लुकिट किन्छौँ। फाइनल भिजिहाल्यो भने लुखुर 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 मार्केटभित्र पनि छिर्छौँ है त। लुखुर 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 हेर्दैछु है सामानहरू। भाँडामा चाहिँ एउटा लिक्विड र एउटा जुस किन्छु। जुस किन्दा चाहिँ एक्स्ट्रा तिर्नुपर्छ, किनभने थाहा नै छ अब 5 रुपियाँले त एउटा लिक्विड पनि आउँदैन होला सायद। कता बढी छ, कस्तो नभेट्या हो आज मैले। अब 5-6 रुपियाँ, 6 रुपियाँ 50 पैसा छ। 6 रुपियाँ 50 पैसाको भाँडामा चाहिँ लिक्विड कुनै छैन होइन, 7 रुपियाँको जति छ। यसलाई पनि मैले 50 पैसा तिर्नु पऱ्यो। अरूहरू झनै महँगो छ यताको होइन, 8 रुपियाँ। ल 1-2 रुपियाँ थपेर लान्छु म एउटा यतातिरको। ठिक छ, सम टाइम हो गया।
Let's go, किन्छु मैले, किनिसकेँ एउटा। सो यतातिर पनि त्यही हो, अब एउटा जुस किन्छु अनि लाग्छ है त रुमतिर गाइज। एउटा जुस किन्छौँ, यो नयाँ आएछ यार फुटबल। ए यो खाएको छैन, फेरि टेस्टै मन परेन भने सधैँ खाएर यही टेस्ट मनपर्छ। एप्पलको पनि हुन्छ, कतिलाई त्यो मनपर्छ, मलाई चाहिँ पर्दैन। यही खाने भएर यही लिन्छु जम्मै त। उता यो चल्छ कि चल्दैन त्यो दिन्छु पहिला, भएन भने क्यास दिन्छु म। है गाइज त्यो बिलले चाहिँ मैले किनेँ है त, केही पैसा थपेँ जुसको लागि। अनि अर्को एउटा मान्छे छेउमा थियो क्या, उसले पनि बोतल टन्नै हालेको थियो, त्यसले चाहिँ केही किनेन, बस त्यो मात्र गर्यो, के भन्छ बिल दिएर पैसा मात्र लियो। त्यसको अब रुमतिर जान्छौँ है त। पानी परेर ल्याङ फ्याङ छ क्या तपाईँहरूको। म जुस पनि खोल्छु है। अब यो जुस 50 रुपियाँ काट्यो। अब यो जुसको पनि तपाईँहरूको यो टिन लग्यो भने 50 पैसा नेपाली 14 रुपियाँ आउँछ है त। कस्तो चाहिँ भने म तपाईँहरूलाई देखाउँछु क्या, यस्तो लोगो कोइन भयो भने चाहिँ आयो है। पानी परिरहेको छ, जाउँ है। जे होस् काम नहुनेहरूलाई रोजगारी भएको छ। यहाँतिरको पनि मान्छेहरू बिहान बेलुका कोही कोही त ठुलो बडाले नै टिप्छ, तर मास्क लगाएर क्या उनीहरू चाहिँ। अब प्रायः जस्तो अलिकति कामै नहुने यताउतिहरूले त अब डाइरेक्ट त्यो के हुने हो र आखिरमा होइन, त्यसरी टिपेर बेचेको पनि देखिरहेको हुन्छु। हाम्रो रुममा पनि टन्नै छ, तर आज मैले चाहिँ भाँडा माझ्ने त्यो नभएर चाहिँ त्यो थोरै झिकेर लिएर आएर हालिदिएको, नत्र भने यहाँ भाइहरूले एकैचोटि डङ्गुर पारेर राखेको छ एकैचोटि बेच्ने भनेर। मैले चाहिँ त्यो लिक्विडको लागि मात्र, अझ लिक्विडलाई मैले उल्टो पैसा थपेको छ। अनि हो केही छैन, जाउँ, पानी परिरहेको छ, let's go, उतातिर जान्छौँ है त। लुखुर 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 आउँदा आउँदा रुममा पनि आइपुग्नु लाग्यो गाइज। अब रुम यहीँ छ, पानी परिरहेको छ। एकछिनपछि अति झ्याउ लाग्यो भने एक दुईवटा फिल्म हेर्छु, अनि कपाल काट्नु जानु पर्ला। अति लामो लामो पाल्न त मन लाग्छ, तर एकदम स्याहार्न गाह्रो छ क्या। स्याम्पू धुनु पर्यो, धुएन भने चिलाउँछ। सो अहिलेलाई राख्छु है, बाई बाई, अर्को भ्लगमा भेट्छौँ है त हामी, bye.
Like, share, subscribe.